नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ भोलिदेखि चाहिँ एकदम राम्रो कम्पनीको चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति आइपिओ निष्कासन हुँदैछ र यो कम्पनीको आइपिओ चाहिँ अलि धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ र यो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। यो कम्पनीले भोलिदेखि कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीमा हामीले कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त हुनेछ, यो कम्पनीको नेटवर्थ इपिएस कस्तो रहेको छ र यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ यसले हामीलाई कतिसम्मको रिटर्न दिन सक्छ आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सहरूको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, भोलिदेखि खुल्न गइरहेको कम्पनीको नाम रहेको छ बन्दीपुर केबल कार प्राइभेट लिमिटेड रहेको छ। यो कम्पनी चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको रहेको छ, अर्थात् होटेल व्यवसाय तथा पर्यटन व्यवसायसँग सम्बन्धित सेक्टरको कम्पनी रहेको छ। विशेष गरी नेपालमा होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीहरू चाहिँ थोरै मात्रामा आइपिओ खुल्ने गर्छन्, त्यसमध्ये चाहिँ यो बन्दीपुर केबल कार प्राइभेट लिमिटेड पनि एक रहेको छ। यस कम्पनीको चाहिँ पुँजीको कुरा गर्ने हो भने कुल पुँजी करिब 2 अर्ब 83 करोड रुपियाँ छ भने जसमध्ये यस कम्पनीले 20.71% चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। कुल जारी पुँजीको 79.29% प्रोमोटरहरूसँग रहनेछ भने त्यसै गरी 20.71% चाहिँ अब पब्लिकहरूमा चाहिँ रहनेछ। यो कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा Nepal SBI merchant banking limited यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र यस कम्पनीले करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरिरहेको छ र यस कम्पनीको आइपिओ मात्र तपाईँले रु 100 रुपियाँ अङ्कित दरमै भर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ कुल 58,60,000 कितामध्ये आफ्नो चुक्ता पुँजीको 10%ले हुन आउने करिब 5,66,000 किता चाहिँ यसले फरेन के अरे आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसक्यो र जेनरल पब्लिकको निम्ति करिब 52,94,000 किताको 10%ले हुन आउने 5,29,400 किता नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ यो कम्पनीले अगाडि नै आइपिओ निष्कासन गरेको थियो र सो चाहिँ बाँडफाँड पनि गरिसकेको छ, जसमा करिब 52,940 जना लगानीकर्ताहरूले यो कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने बन्दीपुर केबल कार प्राइभेट लिमिटेडमा करिब 1,58,820 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरू र त्यसै गरी 2,64,700 किता म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएर अन्तिम चरणमा भोलिदेखि नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ। यस कम्पनीले कुल करिब 43,41,080 किता नेपालमा रहेको सर्वसाधारणको निम्ति अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यो कम्पनीको आइपिओ चाहिँ तपाईँले भोलिदेखि भर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ चाहिँ हामीले अलि धेरै लगानीकर्ताहरूलाई किन पर्छ भनेर भनेको भन्दाखेरि चाहिँ जब हाम्रो धितोपत्र बोर्डको नयाँ प्रमुख आउनुभएको छ र उहाँहरूले चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सबाट चाहिँ हामीले नयाँ आइपिओहरू चाहिँ तपाईँले भर्न सुरु गर्नुभएको थियो, किनकि बिचमा चाहिँ एक वर्ष जति प्रमुख नभएको कारणले गर्दाखेरि नयाँ आइपिओहरू आएको थिएनन् र त्यो नयाँ जुन गार्जियन आइपिओ आएदेखि चाहिँ सबैभन्दा ठुलो आइपिओ चाहिँ यही आइपिओ रहेको छ भने तपाईँले बुझ्न सक्नुहुनेछ। ठुलो आइपिओ भन्दैमा सबैलाई पर्ने भन्ने चाहिँ होइन, तर पनि यो कम्पनीको आइपिओ चाहिँ अहिलेसम्म खुलेको सबैभन्दा ठुलो आइपिओ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। साथीहरू, यो कम्पनीमा कति किता आइपिओमा आवेदन दिँदाखेरि एकदम उपयुक्त हुनेछ त, कति किता चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिँदाखेरि एकदम ठिक्क आवेदन चाहिँ राम्रो हुनेछ भनेर मलाई सोध्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कम्पनी बिक्री प्रबन्धकले तोके अनुसार चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम 20,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ 100 रुपियाँ अङ्कितको दरले 100 इन्टु 10 गर्दा 1000 रुपियाँ र त्यसै गरी तपाईँको ब्याङ्कमा लाग्ने आसपास चार्जसहित तपाईँको खातामा पैसा हुनुपर्नेछ।
र त्योभन्दा बढी आवेदन दिन जति किता चाहनुहुन्छ त्यति नै 100ले गुणान गरेर तपाईँको खातामा पैसा छ कि छैन पहिला भेरिफाई गरेर मात्र आवेदन दिनुहोला। धेरै साथीहरूले चाहिँ 50 किता, 100 किता, 200 किता आवेदन दिनुहुन्छ र त्यति पैसा चाहिँ खातामा हुँदैन। त्यस कारणले गर्दाखेरि कति उपयुक्त हुन्छ एकदम भन्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ सबैलाई 10 किता पर्न पनि मुस्किल भएको कारणले गर्दाखेरि चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पनि खासै आवश्यकता र जरुरत छैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुन्छ। तर तपाईँलाई यदि इच्छा लाग्छ भने तपाईँले 20, 30, 40, 50, 500, 1000, 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर धेरै पैसा आवेदन दिँदाखेरि चाहिँ बाँडफाँड हुन चाहिँ करिब 8-10 दिन लाग्ने गर्दछ। नेपालमा चाहिँ अहिले ढिला आइपिओ बाँडफाँड गर्छन्, त्यस कारणले गर्दाखेरि 8-10 दिन चाहिँ तपाईँको पैसा होल्ड भएर बस्छ। त्यो कुरालाई चाहिँ ध्यान दिनुहोला। साथीहरू, अब कुरा गरौँ यो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ यसको आर्थिक सूचाङ्कको बारेमा। आर्थिक सूचाङ्क यो कम्पनी कस्तो रहेको छ त, यसको नेटवर्थ कस्तो रहेको छ, इपिएस कस्तो रहेको छ भन्ने कुराको बारेमा चाहिँ जानकारी गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीको नेटवर्थ जुन चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि चाहिँ प्रस्तुत गरेको विवरण पत्र अनुसार जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार रहेको छ, जुन चाहिँ करिब 92 रुपियाँ 41 पैसा रहेको छ र नेपालमा चाहिँ आइपिओ निष्कासन गर्दाखेरि जति नेटवर्थ हुनेछ त्यही अनुसार नै यसको ओपनिङ रेन्ज तोकिने भएको कारणले गर्दाखेरि 94 रुपियाँ 41 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 276 रुपियाँसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदनको चाहिँ तपाईँले चाहिँ यसको ओपनिङ रेन्ज पाउनुहुनेछ। र यसको इपिएस प्रति सेयर आम्दानी कति छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हाल 38 पैसा नेगेटिभमा रहेको छ, पोजिटिभमा होइन कि 38 पैसा चाहिँ नेगेटिभमा रहेको छ। रेटिङको कुरा गर्ने भने यो कम्पनीलाई चाहिँ केयर एनपीले चाहिँ रेटिङ प्रदान गरेको छ। केयर एनपीले गरेको रेटिङमा चाहिँ केयर एनपी इस्युआर BB rating पाएको छ, जसले के जनाउँछ भन्दाखेरि दायित्व वहन क्षमतामा चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीबाट चाहिँ बुझ्न सक्दछौँ। बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यस कम्पनीले तनहुँको बन्दीपुरमा चाहिँ केबल कार सेवा चाहिँ निर्माण गरिरहेको छ भने त्यसै गरी होटेल पनि निर्माण गरिरहेको छ। त्यसै गरी पार्कहरू, फन पार्क, त्यसै गरी जिप लाइन, स्काई वाल्क, cycling आदि विभिन्न किसिमका चाहिँ मनोरञ्जन र पर्यटकसँग सम्बन्धित व्यवसायहरू चाहिँ यो कम्पनीले लगानी गरिरहेको छ। र यो कम्पनीले कुल लागतको कुरा गर्ने हो भने करिब 2 करोड 3 अर्ब 85 करोड रुपियाँ चाहिँ यस कम्पनीले कुल लगानी गरेको छ, जसको साधारण लगानी फिर्ता भनेको चाहिँ करिब 7.22 वर्षमा रहेको छ भने डिस्काउन्टमा आधारित भएर करिब 10.3 वर्षमा चाहिँ रहेको छ। साथीहरू, बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेको आइपिओको बारेमा चाहिँ अब हामीले कुरा गऱ्यौँ र यो कम्पनीको आइपिओमा चाहिँ कतिजना लगानीकर्तालाई यो कम्पनीको 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ यो कम्पनीको आइपिओ चाहिँ अहिलेसम्म जुन नयाँ प्रमुख आएदेखि चाहिँ धेरैजना लगानीकर्ताहरूलाई पर्न सक्ने सम्भावना भएको कम्पनी हो। भन्दैमा चाहिँ सबैलाई पर्छ भन्ने चाहिँ छैन। करिब 43,41,080 किता यस कम्पनीले आइपिओ निष्कासन गरेको छ र आइपिओ चाहिँ सम्भवतः गोला प्रथाद्वारा नै बाँडफाँड हुँदाखेरि चाहिँ पर्ने जतिलाई 10 किता सेयर दिनुपर्ने भएको हुनाले चाहिँ करिब 4,34,108 जना लगानीकर्तालाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ। करिब 4,34,108 भनेको मतलब चाहिँ अहिले करिब 23 देखि 24 लाख जति चाहिँ आवेदन पर्ने गर्छ। त्यसमध्ये चाहिँ तपाईँको घरमा 4-5 जना फ्यामिली हुनुहुन्छ भने चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने चान्स चाहिँ रहेको छ। 20 देखि 25% चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ, जुन चाहिँ धेरै नै हो है। आइपिओ अहिले जेनरल आइपिओ पर्ने यो साना साना कम्पनीहरूको मात्र आइपिओ खुल्ने गर्छ। करिब 4,34,000लाई पर्नु भनेको करिब 25% लगानीकर्तालाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। साथीहरू, बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ आइपिओ तपाईँले भोलि भाद्र 11 गतेदेखि 15 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र सो समयसम्म फुलफिल नभएको खण्डमा भदौ 25 गतेसम्म टाइम रहेको छ। तर अहिले पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि भाद्र 15 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला र तपाईँले भोलि 10 बजेपछि मेरो सेयरको वेबसाइटमा गएर तपाईँले माई एस्पोमा गएर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँले कुनै पनि नजिकै रहेको ब्याङ्क तथा सी आसपाससँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले फर्म भरेर पनि यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र याद गर्नुहोला समय भाद्र 11 गते 10 बजेपछि बिहानको भनेपछि भाद्र 15 गते बेलुकाको अफिस टाइम 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको आइपिओ अब हाम्रो सेकेन्डरी मार्केटमा कति फाइदा होला त यो कम्पनीको आइपिओ भन्ने तपाईँको मनमा जिज्ञासा हुनसक्छ। र यो कम्पनीको अलरेडी करिब 52,940 जना लगानीकर्ता फरेन इम्प्लोइको साथीहरूलाई परिसकेपछि उहाँहरूलाई पनि यो मनको प्रश्न हुनसक्छ। बन्दीपुर केबल कार प्राइभेट लिमिटेड कम्पनीको चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ राम्रै हुन्छ। राम्रै हुन्छ भने त्यस्तो धेरै पनि हुन्छ भन्न खोजेको होइन, तर हाइड्रो पावर सेक्टरको कम्पनीको तुलनामा चाहिँ यो कम्पनीको चाहिँ मूल्य चाहिँ केही मात्रामा चाहिँ तपाईँको अलिक बढी नै हुन सक्ने सम्भावना हुनेछ। किनकि विशेष गरी चाहिँ नेपालमा चाहिँ नेप्सेमा चाहिँ तपाईँको जुन कम्पनीहरूको विविधीकरण रहेको छ लिस्टिङ, त्यहाँ जुन hydro power sector, hotel tourism, micro finance, finance अनि ट्रेडिङ कम्पनी, त्यसै गरी चाहिँ तपाईँको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनीहरू, त्यसमध्ये चाहिँ तपाईँको चाहिँ होटेल एन्ड टुरिज्म सेक्टरमा चाहिँ थोरै कम्पनीहरू मात्र लिस्टेड भएको कारणले गर्दाखेरि चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको पनि तपाईँले सजिलैसँग चाहिँ 700-800 रुपियाँसम्म मूल्य पाउन सक्ने चान्स रहेको छ। यदि ठुला लगानीकर्ताहरूले यो कम्पनीमा इन्ट्रेस्ट देखायो खण्डमा चाहिँ तपाईँले यो कम्पनीको चाहिँ सजिलै तपाईँको चाहिँ प्रतिकृत 1000, 1200, 1500सम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ है। त्यो चाहिँ सम्भावना कुरा गरिरहेको छु, सम्भावना हुँदैन त्यति नै पुग्ने पर्छ भन्ने छैन, त्योभन्दा घटी पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेड कम्पनीको आइपिओ चाहिँ ठिकठाक रहेको छ र तपाईँले चाहिँ भोलिदेखि यो कम्पनीको आइपिओ चाहिँ तपाईँको घरमा सबैजना बुवा, मम्मी, दाजुभाइ, दिदीबहिनी, फ्यामिलीमा जतिजना मेम्बर हुनुहुन्छ सबैजनाबाट आवेदन दिएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना चाहिँ एकदम बढी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भोलिदेखि बन्दीपुर केबल कार प्राइभेट लिमिटेड कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन नबिर्सिनु होला। र बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको बारेमा तपाईँको के धारणा रहेको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले चाहिँ बन्दीपुर केबल कार प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा प्रश्न भएको खण्डमा चाहिँ सजिलैसँग कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट व्यक्त गर्नुहोला र भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।